आगामी निर्वाचनका लागि 10 लाख भन्दा बढी मतदाता थपिए। विदेशमा रहेका नेपालीलाई मताधिकार दिने लगायत विषयका लागि कानून संशोधन गर्न लागि सरकारको भनाई। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा 4वटा अन्तर्राष्ट्रिय सहित 31वटा संस्था पर्यवेक्षणमा खटिँदै प्रभावकारी अनुगमन हुने अपेक्षा। नियमित महाधिवेशनमा अवरोध गरिए विशेष महाधिवेशनका लागि अघि बढ्ने कंग्रेस महामन्त्री थापाको भनाई। सभापतिमा प्रतिस्पर्धा गर्ने घोषणा। युद्धविरामका लागि फेरि वार्ता अघि बढाउने थाइल्याण्ड र कम्बोडियाको तयारी। र इङ्ग्लिस प्रिमियर लिगमा आज राति फुलहम र नटिङघम फरेस्ट बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि 10 लाख भन्दा बढी मतदाता थपिएका छन्। निर्वाचन आयोगका अनुसार हालसम्म 10,16,754 मतदाता बढेका हुन्। सिंहदरबारमा आज भएको सर्वपक्षीय छलफलमा आयोगका सहसचिव नारायण प्रसाद भट्टराईले अघिल्लो निर्वाचनभन्दा झन्डै 6% मतदाता बढेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो,
विगतको 79को निर्वाचन र 82को निर्वाचनलाई संक्षिप्त रूपमा हामीले यहाँ तुलना गरेका छौँ। 79को निर्वाचनको तुलनामा यो निर्वाचनमा अन्दाजी यो अहिले यो अन्तिम रूप दिने काम हुँदैछ। निर्वाचनमा यो मतदाता नामावलीमा दोहोरो परेको हटाउने, नागरिकता त्याग गरेका व्यक्तिहरूको विवरण हटाउने लगायतका कामहरू भएको हुनाले अन्तिम नामावली तयार गर्न केही समय यो पुस 15 मा मात्रै तयार हुनेछ। आजको मितिमा हेर्दाखेरि 10,16,754 जना मतदाता थपिएका छन् 79को तुलनामा। त्यो भनेको कुल मतदाताको 5.65% वृद्धि भएको छ मतदाताको संख्यामा।
जेनजी आन्दोलन पश्चात संसद विघटन भएर निर्वाचनको मिति घोषणा भएपछि आयोगले मतदाता नामावली सङ्कलनका लागि पटक पटक मौका दिएको थियो। आयोगका अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 114 दलले भाग लिने भएका छन्। दलहरूको संख्या वृद्धि भएसँगै प्रतिस्पर्धा पनि बढ्ने आयोगका सहसचिव भट्टराईले बताउनुभयो।
79को निर्वाचनमा 87वटा दलले निर्वाचन प्रयोजनका लागि दल दर्ता गराएको अवस्था थियो भने अहिले 82को लागि 114वटा दलले चाहिँ दल दर्ता गराएको अवस्था छ। यसले हेर्दाखेरि दलहरूको संख्या पनि बढेको कारणले प्रतिस्पर्धा बढ्ने अनुमान हामीले गरेका छौँ।
प्रधानमन्त्री सुशीला कार्की समेत सहभागी भएको बैठकमा आयोगले निर्वाचन तयारीबारे जानकारी गराएको हो। आयोगका अनुसार निर्वाचनमा प्रयोग हुने 51 प्रकारका सामग्री पहिचान गरी खरिदका लागि काम सुरु भएको छ।
यसैबीच सरकारले विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकारको व्यवस्था गर्न कानून संशोधनको प्रक्रिया अगाडि बढाएको बताएको छ। सिंहदरबारमा आगामी निर्वाचन सम्बन्धी भएको सर्वपक्षीय छलफलमा गृह मन्त्रालयका सहसचिव आनन्द काफ्लेले अदालतको फैसला र विभिन्न पक्षबाट आएका मागका आधारमा निर्वाचन कानून संशोधन प्रक्रिया अगाडि बढाइएको बताउनुभयो। विदेशमा रहेका नेपालीलाई मताधिकार दिन अन्तर्जिल्ला मतदान तथा नो भोटको व्यवस्थाका लागि 4वटा ऐन संशोधनको प्रक्रिया अगाडि बढाइएको उहाँले जानकारी दिनुभयो।
विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गर्न, नेपालमा सम्बन्धित निर्वाचन क्षेत्र बाहेकबाट समेत प्रत्यक्षतर्फ र समानुपातिको लागि मतदान गर्ने व्यवस्था गर्न र कुनै पनि उम्मेद्वारलाई समर्थन नरहेको पनि मतदान गर्ने व्यवस्था हुन तथा यस सम्बन्धमा भएका फैसला कार्यान्वयनको व्यवस्था मिलाउन विभिन्न पक्षबाट अनुरोध भइआएको अवस्था छ। विभिन्न पक्षहरूबाट आएका माग, अदालतको फैसला र अहिले वर्तमान सरकारभन्दा अघिल्लो सरकारबाट नै एकीकृत जुन निर्वाचनको जुन एकीकृत निर्वाचन आयोग सम्बन्धी ऐनको जुन मस्यौदा भएको थियो तिनै विषयहरूलाई समेटेर तिनैमा आधारित रहेर ती विषयहरू कार्यान्वयनका लागि वर्तमान सरकारले निर्वाचन आयोगसँगको समन्वयमा सरकार र मन्त्रालयहरूसँग चाहिँ चारवटा ऐनलाई संशोधनको लागि प्रक्रिया अगाडि बढेको विषय छ।
मन्त्रालयले निर्वाचन सुरक्षा लगायत विषयबारे पनि बैठकमा जानकारी गराएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
स्वच्छ र निष्पक्ष निर्वाचनका लागि पर्यवेक्षक संस्थाको भूमिका महत्त्वपूर्ण छ। तोकिएका आचार संहिता र सम्बन्धित पक्षका गतिविधिको प्रत्यक्ष अवलोकन र मूल्याङ्कन गरी चुनावलाई पारदर्शी बनाउन र त्यसको स्वीकार्यता बढाउन पर्यवेक्षण गर्ने अभ्यास रहँदै आएको छ। त्यसरी पर्यवेक्षण गर्ने संस्थालाई निर्वाचन आयोगले विभिन्न प्रक्रिया पूरा गरी मान्यता दिने गरेको छ। आगामी निर्वाचनका लागि 27वटा राष्ट्रिय र 4वटा अन्तर्राष्ट्रिय संस्थाले पर्यवेक्षकका लागि अनुमति पाएका छन्।
नेपालमा पहिलो पटक 2015 सालमा आम निर्वाचन भएको थियो, तर 2 वर्षपछि जननिर्वाचित सरकारलाई अपदस्थ गरेर तत्कालीन राजा महेन्द्रले सत्ता हत्याउँदै पञ्चायती व्यवस्था लागू गरियो। दलहरूमाथि प्रतिबन्ध लगाएर पञ्चायती चुनाव गरिए पनि दलहरूको सहभागितामा अर्को आम निर्वाचन 2048 सालमा मात्र सम्भव भयो। त्यस यता 2051 सालको मध्यावधि निर्वाचन हुँदै 2056 सालमा संसदका लागि चुनाव गरिएको थियो भने।
2062-63 को जनआन्दोलनपछि मुलुकमा राजनीतिक परिवर्तन भएपछि दुई पटक संविधान सभा र नयाँ संविधान अनुसार 2074 र 2079मा आवधिक निर्वाचन भइसकेका छन्। निर्वाचनलाई स्वच्छ र निष्पक्ष बनाउनका लागि पर्यवेक्षण गर्ने अन्तर्राष्ट्रिय अभ्यासलाई नेपालमा 2048 को निर्वाचनबाटै विशेष महत्वका साथ लागू गरेको पाइन्छ। निर्वाचन आयोगका अनुसार विक्रम सम्वत 2048 वैशाख 29 गते भएको आम निर्वाचनको पर्यवेक्षण गर्न विभिन्न 20 देशका उच्च स्तरीय पर्यवेक्षक सहभागी भएका थिए। पर्यवेक्षणका लागि अनुमति दिन आवेदन दिने संस्थालाई निर्वाचन आयोगले मान्यता दिएपछि मात्र निर्वाचनमा संलग्न हुन पाउने व्यवस्था छ। पर्यवेक्षण संस्थालाई अनुमति दिने लगायत प्रक्रियाबारे कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी भन्छन्।
तोकेको प्रक्रिया र विधिभित्र उहाँहरू पर्नुहुन्छ र उहाँहरूको पुरानो कुनै त्यस्तो नराम्रो रेकर्ड छैन पर्यवेक्षकको सन्दर्भमा भने र आयोगले उहाँहरूलाई विश्वास गर्यो भनेदेखि उहाँहरू चाहिँ पर्यवेक्षण गर्न लायक हुनुहुन्छ, सक्षम हुनुहुन्छ भनेर आयोगले विश्वास गर्छ र अनुमति प्रदान गर्छ। निर्वाचनको कार्यक्रम हुन्छ नि, मनोनयन पत्र दाखिल गर्नेदेखि मतदान प्रक्रिया सम्पन्न र मतगणना समेत हुन्छ नि, त्यसको निश्चित समयलाई मात्रै हामीले त्यो अनुमति दिने हो। निर्वाचन कार्यक्रम सुरु भइसकेपछि त्यो कार्यक्रम अन्तर्गत उहाँहरूले कुन कुन ठाउँमा कसरी पर्यवेक्षण गर्ने भनेर पहिले निवेदनमा खोल्नुहुन्छ र हामीले अनुमति दिएको ठाउँहरूमा उहाँहरूले पर्यवेक्षण गर्नुहुन्छ। अवधि भन्ने कुरो चाहिँ कस्तो हो भनेदेखि मतदानको प्रक्रिया र निर्वाचन प्रचार प्रसारको सन्दर्भमा राजनीतिक दल, उम्मेद्वार अनि सरकारवाला पक्षहरूले कसरी यो आचार संहिता परिपालन गर्यो गरेन, उहाँहरूको निर्वाचनप्रतिको निष्ठा कतिको छ र अरूप्रति निषेधको राजनीति गर्नु भएको छ छैन लगायतका विषयहरूमा उहाँहरूले पर्यवेक्षण गर्ने हो। र यो पर्यवेक्षण गर्दाखेरि चाहिँ त्यो पर्यवेक्षण गर्ने संस्था आफैमा सक्षम, इमान्दार, पूर्ण स्वतन्त्र रूपमा पर्यवेक्षण गर्न पाउनुहुन्छ।
नेपालमा 2064 सालको संविधान सभा निर्वाचनमा सबैभन्दा बढी पर्यवेक्षण संस्था सहभागी भएको पाइन्छ। त्यति बेला विभिन्न 28वटा अन्तर्राष्ट्रिय र 148वटा राष्ट्रिय पर्यवेक्षण संस्थाले अनुमति प्राप्त गरेका थिए। त्यस्तै दोस्रो संविधान सभामा 54वटा राष्ट्रिय र 2वटा अन्तर्राष्ट्रिय संस्थालाई आयोगको निर्णय अनुसार पर्यवेक्षण गर्ने अनुमति दिइएको थियो। 2074को आम निर्वाचनमा भने 53 राष्ट्रिय र 4 अन्तर्राष्ट्रिय गरी 57 संस्थाले अनुमति पाएका थिए। प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचन 2079मा 44 राष्ट्रिय र 4 अन्तर्राष्ट्रिय गरी 48वटा संस्था पर्यवेक्षणमा खटिएका थिए। चुनावी पर्यवेक्षणको व्यवस्थापन, समन्वय, सहजीकरणका लागि आयोगले निर्वाचन पर्यवेक्षण समिति नै गठन गर्दै आएको छ। पर्यवेक्षकहरूले निर्वाचनसँग सरोकार राख्ने पक्षसँग संवाद गर्न पाउने, मतदाताको आवत जावत, निर्वाचन सामग्री ओसार प्रसारदेखि मतदान प्रक्रिया र मतगणनासम्म पर्यवेक्षण गर्न पाउने व्यवस्था गरिएको छ। चुनावी पर्यवेक्षणको महत्वबारे पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले भने,
धेरै फरक हुँदै हुँदैन। नेपालको मैले हामी अझै पनि मेच्योर भएको छैनौँ, डेमोक्रेसी हाम्रो स्टेबल भएको छैन। र निर्वाचनमा पर्यवेक्षक भनेको निष्पक्ष अवलोकनकर्ता मात्र होइन, ऊ चाहिँ इभ्यालुएसनकर्ता हो। इभ्यालुएसन भनेको मूल्याङ्कन गर्ने हो नि, होइन। पर्यवेक्षण गराउने भनेको उनीहरूबाट एप्रुभल लिने मात्र होइन, भइरहेका देखिएका कमी कमजोरीलाई अर्को निर्वाचनमा नहोस् भन्नको लागि उनीहरूले दिएको अथवा राम्रा के कुरा भए र कहीँ अलिकति कमी कमजोरी कहाँ रह्यो त्यो कुरा प्रष्टसँग निर्वाचन आयोगलाई रिपोर्टिङ गर्नुपर्ने त्यो जिम्मेवारी लिएर पर्यवेक्षकहरू जाने चलन छ।
स्वच्छ र निष्पक्ष रूपमा निर्वाचनका लागि पर्यवेक्षण गर्न दिने अभ्यासलाई आगामी फागुन 21 गतेका लागि निर्धारित निर्वाचनमा पनि निरन्तरता दिइँदैछ र यसपटक 27वटा राष्ट्रिय र 4वटा अन्तर्राष्ट्रिय संस्थालाई पर्यवेक्षणका लागि अनुमति प्रदान गरिएको आयोगले जनाएको छ। अनुमति पाएका संस्थाले काम अघि बढाउने गृह कार्य गरिरहेका छन्। आयोगबाट पर्यवेक्षणको स्वीकृति पाएको एक संस्था महिला कानून र विकास मञ्चकी कानूनी सल्लाहकार एवं वरिष्ठ अधिवक्ता मीरा ढुङ्गानाले भनिन्,
हामीले स्वीकृति मात्रै पायौँ, कति खटाउने भनेर हाम्रो मिटिङ हुनै बाँकी छ कि हामीले कहाँ कहाँ कामहरू गरिरहेका छौँ, त्यो कामहरू गरिरहेका जिल्लाहरूमा पठाउँछौँ हामीले। त्यही हाम्रो साथीहरू हुनुहुन्छ, कोअर्डिनेटरहरू हुनुहुन्छ, अनिखेर उहाँहरूलाई ट्रेनिङ दिएर अनिखेर हामी पठाउँछौँ। भोटिङमा महिलालाई कसरी उ गरिएको छ, महिलालाई गर्ने व्यवहारहरू कस्तो खालको हुन्छ भनेर महिला मुखी भएर हामीले पर्यवेक्षण गर्छौँ कि महिलालाई भोटिङ गर्नलाई कतिको सहजता छ भनेर अरूको हकमा पनि हेर्छौँ।
निर्वाचन सम्बन्धी कानूनले कुनै स्वदेशी तथा विदेशी व्यक्ति वा संस्थालाई निर्वाचनसँग सम्बन्धित काम कार्यवाहीको पर्यवेक्षण गर्न दिन सकिने व्यवस्था गरेको छ। पर्यवेक्षणमा खटिने व्यक्ति वा संस्थाले निर्वाचनको वैधता, स्वतन्त्रता, निष्पक्षता, तटस्थता, समानता लगायतका विषय हेर्नुका साथै निर्वाचनका क्रममा राजनैतिक दलका गतिविधि, आचार संहिताको पालना लगायतको प्रत्यक्ष अवलोकन र मूल्याङ्कन गर्न पाउँछन्। पर्यवेक्षणका लागि कस्ता कस्ता गतिविधि सञ्चालन हुन्छ भन्ने प्रश्नमा राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगका अध्यक्ष डाक्टर गोपाल कृष्ण शिवाकोटी भन्छन्,
निर्वाचनको पर्यवेक्षणको सन्दर्भमा निर्वाचन पूर्वका गतिविधिहरूलाई पनि अनुगमन पर्यवेक्षण गर्नुपर्ने हुन्छ। त्यसको निम्ति निर्वाचनसँग सम्बन्धित अन्य सम्पूर्ण निकाय र सरकारहरूसँग गम्भीर रूपमा संवाद पनि गर्नुपर्ने हुन्छ। तर सबभन्दा तयारी भनेको निर्वाचन पूर्वको तयारी गर्नुपर्छ। त्यो सुरक्षासँग संचारसँग गाँसेको छ। अब तालिमदेखि लिएर निर्वाचनमा आम नागरिकहरूको सहभागिताले लोकतन्त्रलाई कसरी सुदृढ बनाउन सक्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो नागरिक शिक्षा, निर्वाचन शिक्षा, निर्वाचन सूचनालाई पनि प्रवाह गर्ने गरेका छौँ र यो पनि प्रक्रिया हामीले सुरु गरेका छौँ। निर्वाचनको माहौल सृजना गर्नको निम्ति राष्ट्रिय अन्तर्राष्ट्रिय सरकारहरूसँग पनि हामी समन्वय, सहकार्य र सरकारका साथ काम गरिरहेको अवस्था छ अहिले।
निर्वाचनको पर्यवेक्षणमा खटिने संस्था र व्यक्ति आफैले पनि निर्वाचन आयोगले तोकेको आचार संहिता पालना गर्नुपर्दछ। पर्यवेक्षण अनुमति पाएका संस्थाले पर्यवेक्षण कार्य समाप्त भएपछि प्रतिवेदन र खर्च विवरण समेत बुझाउनु पर्दछ। तर त्यस्ता संस्थाले तोकिएको जिम्मेवारीलाई प्रभावकारी कार्यान्वयन नगरेको भन्दै टिप्पणी हुने गरेका छन्। कतिपय सन्दर्भमा पर्यवेक्षक संस्थाको भूमिकामाथि प्रश्न समेत उठ्दै आएको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ, काठमाडौँ।
कान्तिपुर सविस्तार।
उच्च अदालत पाटनले सवारी साधनमा ह्विल लक लगाउन नगर प्रहरी र ट्राफिक प्रहरीको अभ्यासलाई वैधानिकता दिएको छ। अदालतले सडक नियम मिचेको आरोपमा ह्विल लक लगाउनु कानून सम्मत रहेको ठहर गरेको हो। उच्च अदालतका न्यायाधीशद्वय ऋषिराज भण्डारी र गोपाल प्रसाद बास्तोलाको संयुक्त इजलासले कानूनका विद्यार्थी विवेक चौधरीद्वारा दायर गरिएको रिट निवेदन खारेज गर्दै सार्वजनिक हित, ट्राफिक व्यवस्थापन र कानून कार्यान्वयनका लागि यस्तो अभ्यास आवश्यक भएको फैसला सुनाएको हो। रिटमा नगर प्रहरी र ट्राफिक प्रहरीले स्पष्ट कानूनी आधार बिना सवारी साधनमा ह्विल लक लगाएर आफ्नो अधिकार क्षेत्र नआएको र नागरिकको सम्पत्ति तथा आवागमन सम्बन्धी मौलिक हकमा असर पारेको दावी गरिएको थियो।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले यही पुस अन्तिम साताका लागि निर्धारित महाधिवेशनमा अवरोध सिर्जना गर्न खोजिए विशेष महाधिवेशनको मुद्दा अघि सार्ने बताउनु भएको छ। महाधिवेशनको विकल्प नभएको भन्दै अवरोध भएमा देशभरबाट विशेष महाधिवेशनका लागि दबाव सिर्जना गरिने थापाको भनाइ छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले भन्नुभयो,
अधिवेशनको प्रक्रियाहरूलाई अवरुद्ध गराउने, नियतवश अवरुद्ध गराउने काम भइरहेको छ भने त्यो बेलामा पार्टीका देशभरिका साथीहरूले आह्वान गर्नुभएको छ विशेष महाधिवेशन हुनुपर्छ भनेर, र त्यतिखेर गएर फेरि अवरुद्ध गर्ने काम हुन्छ भने अब केही दिनभित्रमा फेरि देशभरिका साथीहरू आएर पार्टीको विशेष महाधिवेशन गराउनेतर्फ लाग्ने अवस्था बन्छ र त्यो विशेष महाधिवेशनले भए पनि एउटा परिणाम निकाल्छ, किनकि हामीसँग उपाय छैन। यो बेलामा यो ढिलो ढालो गरेर किन हामी आफू अल्मलिन सक्छौँ तर हामी जनतालाई अल्मलाउन सक्दैनौँ।
थापाले महाधिवेशनमा सभापतिका लागि लड्ने र जित्ने दावी समेत गर्नुभयो। सहमतिमा आफू अन्य जिम्मेवारीमा समेत रहन तयार हुने उहाँको भनाइ थियो।
म अहिले पार्टीको सभापतिको 15औं महाधिवेशनको सभापतिको उम्मेद्वार हो। म पार्टीको सभापति बन्छु, बन्न चाहन्छु, त्यहाँबाट जान्छु। तर एट the same time यो बेलामा होइन ल ठिक छ, पार्टीको अधिवेशन गराएर जाने कुराहरूको सन्दर्भमा यो पटक जिम्मेवारी एउटा अलग, त्यो पनि सबै कुराबाट तयार। तर यतिखेर किन अधिवेशन गराएर जानुपर्छ भन्ने कुरा हो भने हामीले अधिवेशनमा नेतृत्व नयाँ आउने कुरा मात्र होइन, पार्टी नयाँ बनाउने कुरा पनि हो।
लामो रस्साकसीपछि काङ्ग्रेसले यही पुस 26 देखि 28 गतेसम्म महाधिवेशनको मिति तोके पनि क्रियाशील सदस्यता लगायत विषयमा विवाद उत्पन्न भएको छ। सोही कारण तोकिएकै मितिमा महाधिवेशन हुनेमा आशंका बढेको काङ्ग्रेस नेताहरू बताउँछन्।
काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेट भएको छ। 11औं महाधिवेशनबाट तेस्रो पटक एमाले अध्यक्ष बनेका ओली महासचिव शंकर पोखरेललाई समेत साथै लिएर देउवा निवास पुग्नु भएको हो। भेटमा कंग्रेस नेता आर्जु देउवा राणा पनि सहभागी हुनुभएको थियो। निर्वाचनको मिति नजिकिँदै गर्दा कंग्रेस एमाले संसद पुनर्स्थापनाको मागसहित सर्वोच्च अदालतमा रिट दायर गर्नुका साथै हस्ताक्षर संकलन समेत अगाडि बढाइरहेका बेला ओली देउवाबीचको भेटलाई महत्वपूर्ण रूपमा लिइएको छ।
सरकारसँग असन्तुष्ट बनेको जेनजी समूहले काठमाडौँको माइती घरमा प्रदर्शन गरेको छ। सरकारको विरोध गर्दै प्रदर्शनमा उत्रिएकाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। युवाहरू जम्मा हुन थालेपछि प्रहरीले स्थानीय प्रशासनबाट अनुमति नलिएको भन्दै उनीहरूलाई नियन्त्रणमा लिएको हो।
आफ्ना माग पूरा गर्न सरकार असफल भएको भन्दै विभिन्न 30वटा जेनजी समूहले संयुक्त रूपमा आन्दोलन गर्ने तयारी गरेका थिए। आन्दोलनको संयोजकमा मिराज ढुङ्गानालाई तोकिएको छ। ढुङ्गानाले प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकार असफल भएकाले सडकमा आउनु परेको बताउनुभयो।
मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना अन्तर्गत सड़क पुनर्स्थापना र मर्मतका लागि दुईवटा सम्झौता भएको छ। एमसीए नेपालका अनुसार दाङ जिल्लामा पर्ने पूर्व पश्चिम राजमार्गको धनखोला लमही खण्डमा सड़क पुनर्स्थापनाका लागि शर्मा कुमार जोइन्ट भेन्चरसँग 20 मिलियन अमेरिकी डलरको सम्झौता गरिएको हो। त्यस्तै नारायणघाट मुङलिन सड़क खण्डको आवधिक मर्मत सम्भारका लागि आईसीटी नामक कम्पनीसँग 3.66 मिलियन अमेरिकी डलरको सम्झौता गरिएको एमसीए नेपालले जनाएको छ। दुवै सम्झौतामा आज हस्ताक्षर गरिएको हो। हस्ताक्षर कार्यक्रममा बोल्दै अमेरिकी राजदूत डिन आर थम्सनले एमसीसी परियोजनामा भएको उपलब्धिप्रति आभार व्यक्त गर्नुभयो।
चालु आर्थिक वर्षको 5 महिनाभित्र करिब 1.25 खर्ब रुपैयाँ बराबरको सार्वजनिक ऋण थपिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले आज सार्वजनिक गरेको तथ्याङ्कले गएको 5 महिनामा 1 खर्ब 14 अर्ब 48 करोड रुपैयाँ थपिएको देखाएको हो। सोसँगै मङ्सिरसम्म सरकारले तिर्न बाँकी सार्वजनिक ऋण 27 खर्ब 88 अर्ब 53 करोड रुपैयाँ पुगेको छ। यो नेपालको कुल गृहस्थ उत्पादन जीडीपीसँगको अनुपातमा 45.66% हो। गत असारसम्म सार्वजनिक ऋण 26 खर्ब 74 अर्ब 4 करोड रुपैयाँ थियो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सङ्खुवासभाको भोटखोला गाउँपालिकामा निर्माणाधीन 454 मेगावाट क्षमताको केमाथाङका जलविद्युत आयोजनामा जिल्लाका 10वटै स्थानीय तहले संस्थापक सेयरमा लगानी गर्ने सहमति जनाएका छन्। आज खाँदबारीमा विद्युत उत्पादन कम्पनी लिमिटेडले आयोजना गरेको छलफल कार्यक्रममा सहभागी स्थानीय तहका जनप्रतिनिधिहरूले आफ्नो स्थानीय तहमा परेको सेयर बराबरको लगानी गर्न तयार रहेको स्पष्ट पारेका हुन्। छलफल कार्यक्रममा आयोजनाका निमित्त प्रमुख कार्यकारी अधिकृत हिरामान वाइबाले किमाथाङका जलविद्युत आयोजना 454 मेगावाट क्षमताको ठूलो आयोजना मध्ये एक भएको जानकारी दिनुभयो। आयोजनामा 51% लगानी नेपाल सरकारको र 49% लगानी सर्वसाधारण जनताको रहने कार्यकारी अधिकृत वाइबाको भनाइ थियो।
काभ्रे स्थित सुरक्षण मुद्रण केन्द्रमा सवारी चालक अनुमति पत्र स्मार्ट ड्राइभिङ लाइसेन्स छपाईमा ढिलासुस्ती भएको पाइएको छ। लाइसेन्स छपाईका लागि सञ्चालनमा आएको सुरक्षण मुद्रण केन्द्रमा यातायात व्यवस्था विभागबाट आवश्यक डेटा समयमै प्राप्त हुन नसक्दा छपाई प्रक्रिया ढिलासुस्ती भएको केन्द्रका कार्यकारी निर्देशक देवराज ढुङ्गानाले जानकारी दिनुभयो। बल्क डेटाको सुविधा नहुँदा एकैपटक हजारौं लाइसेन्स छपाई गर्न नसकिएको र दैनिक 300-400 डेटा मात्र प्राप्त हुने भएकाले अवस्था निकै दयनीय रहेको उहाँले बताउनुभयो। गत कार्तिक 21 गते सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सुरक्षण मुद्रण केन्द्रमा लाइसेन्स छपाईको औपचारिक उद्घाटन गर्नुभएको थियो। उद्घाटनको समयमा केन्द्रमा दैनिक 500 लाइसेन्स छाप्ने भनिए पनि सो संख्यामा काम नभएको बताइन्छ। उद्घाटन भएता केन्द्रमा हालसम्म करिब 7000 लाइसेन्सका लागि डेटा प्राप्त भएकोमा करिब 6000 लाइसेन्स छापेर वितरण गरिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। सीमा क्षेत्रमा जारी विवादका बीच थाइल्याण्ड र कम्बोडियाले युद्धविरामका लागि पुनः वार्ता अघि बढाउने भएका छन्। थाइल्याण्डका परराष्ट्र मन्त्रीले दुवै देशबीच दीर्घकालीन र स्थायी युद्धविरामका लागि विस्तृत रूपमा द्विपक्षीय वार्ता गर्ने तयारी भएको बताएका हुन्। गत अक्टोबरमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको समर्थनमा दुई देशबीच केही समयका लागि युद्धविराम सम्झौता भए पनि विवाद भने समाधान हुन सकेको छैन। कम्बोडियाले भने बिना शर्त युद्धविराम गर्न तयार भएको यसअघि नै बताइसकेको छ। सीमा क्षेत्रमा जारी तनावका कारण दर्जनौं व्यक्तिको मृत्यु भइसकेको छ भने कैयौं परिवार विस्थापित भएका छन्।
भारत र न्युजिल्यान्ड बीच द्विपक्षीय व्यापार विस्तार गर्ने उद्देश्यसहित स्वतन्त्र व्यापार सम्झौता गर्ने सहमति भएको छ। नयाँ दिल्ली र वेलिङटनले आगामी वर्षको पहिलो 3 महिनाभित्रमा सो सम्झौतामा हस्ताक्षर गर्ने तयारी गरेको बताएका छन्। सम्झौताबाट भारत र न्युजिल्यान्ड बीचको व्यापार सयौं मिलियन डलरले बढ्ने अपेक्षा गरिएको छ। अमेरिकाले चर्को शुल्क लगाउन थालेपछि विकल्प खोजिरहेको भारतले न्युजिल्यान्डसँगको व्यापार थप विस्तार गर्ने रणनीति अँगालेको हो। सम्झौता अनुसार भारतले न्युजिल्यान्डतर्फ निर्यात गर्ने सबै वस्तुमा शून्य भन्सार सुविधा पाउनेछ। त्यसैगरी न्युजिल्यान्डले पनि भारतीय बजारमा आफ्नो उपस्थिति जनाउने तयारी गरेको अल जजिराले जनाएको छ। न्युजिल्यान्डले भारतमा दुग्धजन्य पदार्थ, फलफूल, ऊन र वाइनको निर्यात विस्तार गर्ने लक्ष्य राखेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। इंग्लिश प्रिमियर लीग फुटबलमा आज राति फुलहमले नटिङहम फरेस्टसँग प्रतिस्पर्धा गर्नेछ। लन्डनस्थित क्रेभन कटेजमा हुने खेल नेपाली समयअनुसार राति 1:45 बजे हुनेछ। आज यी दुई क्लब रेलिगेसन जोनबाट बच्ने अवसरको खोजीमा हुनेछन्। 16 खेलमा 18 अङ्क मात्रै बनाएको फरेस्ट अङ्क तालिकाको 17औं स्थानमा छ। यता समान खेलमा 20 अङ्क जोडेको फुलहम 15औं स्थानमा कायम छ। फुलहमले पछिल्ला 5 मध्ये 2 खेलमा जित निकालेको छ भने 3 खेलमा हार बेहोरेको छ। फरेस्टले भने 3 खेल जितेको छ। फुलहम र फरेस्ट बीच भएका पछिल्ला 5 खेलमा भने 4 खेल फुलहमको पक्षमा रहेको छ। जारी लिगमा आर्सनल 39 अङ्कसहित शीर्ष स्थानमा छ। 37 अङ्क जोडेको म्यान्चेस्टर सिटी दोस्रो र एस्टन भिल्ला 36 अङ्कसहित तेस्रो स्थानमा छ। यसअघि एस्टन भिल्लाले गैरातीको खेलमा म्यान्चेस्टर युनाइटेडलाई 2-1 पराजित गरेको थियो।
र स्पेनिस लालिगामा बार्सिलोनासँग भिलारियल पराजित भएको छ। गैराती भएको खेलमा भिलारियल 2-0ले पराजित भएको हो। जितसँगै बार्सिलोनाले शीर्ष स्थानमा 4 अङ्कको अग्रता कायम राखेको छ। दोस्रो स्थानको रियल माड्रिडसँग बार्सिलोनाले 4 अङ्कको दूरी बनाएको हो। 18 खेलबाट 46 अङ्क जोड्दै बार्सिलोना अङ्क तालिकाको शीर्ष स्थानमा छ भने समान खेलबाट 42 अङ्क बनाएको रियल दोस्रो स्थानमा छ। गैराती भएको अर्को खेलमा एथलेटिको म्याड्रिडले जिरोनालाई 3-0ले पराजित गरेको छ। इल्चेले रायो भालेकानोलाई र रियल बेटिसले गेटाफेलाई समान 4-0को फराकिलो अन्तरले हराएका छन्।
अन्त्यमा प्रमुख प्रसंग पुनः एकपटक। आगामी निर्वाचनका लागि 10 लाख भन्दा बढी मतदाता थपिए। विदेशमा रहेका नेपालीलाई मताधिकार दिने लगायतका विषयका लागि कानून संशोधन गर्न लागि सरकारको भनाई। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा 4वटा अन्तर्राष्ट्रिय सहित 31वटा संस्था पर्यवेक्षणमा खटिँदै प्रभावकारी अनुगमन हुने अपेक्षा। नियमित महाधिवेशनमा अवरोध गरिए विशेष महाधिवेशनका लागि अघि बढ्ने कंग्रेस महामन्त्री थापाको भनाई। सभापतिमा प्रतिस्पर्धा गर्ने घोषणा। युद्धविरामका लागि फेरि वार्ता अघि बढाउने थाइल्याण्ड र कम्बोडियाको तयारी। र इंग्लिश प्रिमियर लीगमा आज राति फुलहम र नटिङहम फरेस्ट बीच प्रतिस्पर्धा हुँदै। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।